हेलो, आज यसो बुढाबुढी भएर एउटा भिडियो बनाइदिइहालौँ भनेर कतै जान रेडी भएको थियौँ हामी दुईजना मात्र। मम्मीले म पनि जान्थेँ नि भन्नुभयो, ल हिँड्नु न त भनेर अनि मम्मीले लुगा लगाउन्जेल यसो एउटा भिडियो खिचिहालेँ।
कालो सिसा कोलिनले सफा हुन्छ होला।
अनि हजुरहरूले आफ्नो गाडीको कालो ऊ निकाल्नुभयो त, नभए जरिवानामा पर्नु होला है, निकालिहाल्नु।
अँ, त्यो च्याप च्याप।
हाम्रो चाहिँ निकाल्नु भएछ। अनि त्यसपछि अब यो सोलिडारिटी स्कुल, त्यसपछि के आउँछ तुलसी मेयर स्कुल, बुझिहाल्नु होला अब कहाँ जाँदैछौँ। यहाँ तिनवटा चिज छ, एउटा मन्दिर अनि सिधै विद्युत प्राधिकरण, उता चाहिँ मेरो फुपू सासूको घर। हामी चाहिँ बिहान बिहान मन्दिर जान थाल्या। अनि देखिहाल्नु होला है भुटन देवी मन्दिर धेरै पछि। हामी चाहिँ आज मन्दिर चाहिँ किन जान थाल्यो भने आज हाम्रो 17th marriage anniversary भएको हुनाले जाने त्यस्तो केही उ त थिएन। बिहान अनि म चिया पकाउँदै थिएँ, अनि जाउँ त मन्दिर भनेर भन्नुभयो, ल जाउँ भनेर अनि रेडी भएको थियो।
अनि सौभागी 50 रुपियाँ। चुनरी चुनरी 50को दिउ।
हामी दुईजना मात्र जान, मम्मीले मलाई थाहा भए भए त म पनि जान्थेँ नि भन्नुभयो। अनि ल हिँड्नु न त भनेर अनि मम्मी पनि हिँड्नुभयो।
बतियार ल्याउनु भयो होला।
अनि हामीले पूजाको सामान ल्यायौँ। जेनरली हामी मन्दिर जाँदा चाहिँ केही पनि लिँदैनौँ, त्यहाँ यसो दानपेटिकामा हाल्छौँ होइन। अनि म योपालि लियौँ। अनि यहाँ गएपछि चाहिँ पेन्टिङ ऊ भइरहेको रहेछ। मैले त्यहाँ ठ्याक्कै के कोबाट चाहिँ त्यो लिन बिर्सेँ, त्यो झुन्डाइसकेको थिएन कि। अनि पेन्टिङ यो बेला बेलामा पनि भइरहन्छ यस्तो। अनि त्यो ब्यानर नझुन्डाएको हुनाले केबाट हो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अनि यहाँ भुटन देवी माता ओम गम गणपति नमो नमो भनेर नि गणेश भगवान्को पूजा गर्नलाई सुरुमा लाइनमा लागियो। अनि यहाँ पूजासुजा गरियो। अनि त्यसपछि यता मन्दिरमा भुटन देवी माताको मन्दिरमा लाइन लाग्यौँ। हल्का त्यस्तो धेरै त लाइन थिएन। अनि हामी एकछिन उभिएपछि त लाइन त ठुलै भयो, परे परसम्मै गयो। अनि घाम पनि लागेको थिएन, अनि कस्तो ह्युमिडिटी भएको जस्तो कि उकुस मुकुस टाइपको थियो, गर्मी नै थियो। अनि हामी यताउति हेर्दै थियौँ। अब आज शनिबारको दिन चहलपहल थियो। अनि त्यो के भन्छ त्यसलाई, त्यो यस्तो मन्दिरमा काठको जस्तो थियो नि, के भन्दो रहेछ कुनि त्यसलाई थाहा भएन। अनि यहाँ लाइनमा आउँदा आउँदै मन्दिरको भित्रै आइपुग्न थाल्यो हामी। अनि भित्र चाहिँ अझ लाइन रहेछ कि। अनि मन्दिरभित्र चाहिँ हामी दुईजनै अब छिर्यौँ बल्ल। हो, यहाँ गेटमा चाहिँ ठ्याक्कै एसी हालेर रहेछ कि, भित्र चाहिँ ठाउँ ठाउँमा एसी थियो, यहाँ चाहिँ सर्र हावा आइरहेको थियो। अनि यहाँ अब हेर्नु न ठाउँ ठाउँमा एसी छ, मैले देखाइरहेको थिएँ एसी। यो चाहिँ गेटनेर सर सर हावा आइरहेको थियो है। मेरो यसो ऊ ओढेको थिएँ अनि कपाल पनि उडाइदिइरहेको थियो। भक्तजनहरूलाई होला भगवान्लाई होला एसी लगाएको। अनि शीतल भयो जे होस्, बाहिर कस्तो गुम्म भइरहेको थियो। अनि त्यसपछि हामी यहाँ पनि एकछिन लाइन लाग्नु पऱ्यो, भित्र अलि धेरैजना नै हुनुहुन्थ्यो। त्यसपछि मैले चाहिँ यहीँबाट दर्शन गर्नु हजुरहरू पनि, मैले भित्र चाहिँ खिचिनँ, खिच्न अलाउड थियो तर मैले खिचिनँ। अनि यहाँ चाहिँ नवदुर्गा माताहरूको फोटो, कस्तो चिसो आनन्द आइरहेको थियो। त्यसपछि घन्टीमाथि मेरो टाउको। अनि हामी दर्शन गरेर सबै देवी देवताको बाहिर फर्क्यौँ। यहाँ यसो एउटा दुइटा फोटो भिडियो लियौँ। त्यसपछि अनि त्यो पेन्टिङ चाहिँ कहाँसम्म पुगेछ, अघि नै स्केच गर्दै हुनुहुन्थ्यो भाइ बहिनीहरूले भनेर। अनि यसो टाढैबाट लिएँ मैले, त्यस जुन बेला पनि जसलाई पनि यसो भिडियो देखाइरहँदा ठिक पनि लाग्दैन नि त। अनि पेन्टिङ गर्न थालिसक्नु भएको रहेछ, स्केच सिद्धिएर कलरिङ गर्दै हुनुहुन्थ्यो। अनि यहाँ फुल ल्याएको थियौँ, पैसा दिन बाँकी थियो। म चाहिँ कन्फ्युज भएँ, 400 भने जस्तो लागेको थियो तर 300 रहेछ। त्यो दिदी हुनुहुन्थेन कि, उहाँको बाटो कुरेर बसिरहेको थियौँ। अनि त्यसपछि एकछिन पर्खेपछि त्यो दिदी आउनुभयो। मैले चाहिँ 300 भन्ठाने, 400 भन्ठाने, 300 रहेछ। अनि हामी हेर्नु न मालासाला लाएर, मैले तिनटैजना माला लाएर त्यसपछि आयौँ। अनि घर जानु पऱ्यो नि त, अब गर्मी भएर थियो, गाडीमा एसी चलाएपछि शीतल भयो, आनन्द भयो। यसै गरी मन्दिर गएर बित्यो हाम्रो। अनि यहाँ आएर मैले एउटा भिडियो पनि हालेको थिएँ नि होइन, हितैको माया पिरैन बिसाई।